नमस्कार। अघिको यस अगाडि बनाएको भिडियोमा चाहिँ क्यामेराको ब्याट्री प्राविधिक कारणले चाहिँ चार्ज नभएर सिद्धिएकोले चाहिँ मैले बोल्दा बोल्दै बन्द भयो। तपाईँले यदि अघिल्लो भिडियो हेर्नुभएको छ भने त्यो कहाँसम्म हेर्नुभएको थियो म त्यसो जोड्दैछु। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ 1830 देखि लिएर 1851 सम्मको कालखण्डको चर्चा गरेको थिएँ र भर्खरै म चाहिँ 1859को कालखण्डबारे कुरा गर्न सुरु गर्दै थिएँ र त्यति बेला नै क्यामेराको ब्याट्री सिद्धिएर क्यामेरा बन्द भयो। त अब म चाहिँ यो श्रृङ्खलामा चाहिँ 1859को समयको बारे कुरा गर्दैछु। 1859मा चाहिँ चार्ल्स डार्विनले द ओरिजिन अफ स्पेसिज भन्ने कृति प्रकाशित गर्नुभयो, जुन चाहिँ गालापागोस आइल्यान्डमा लामो समय उनले गरेको प्रकृतिको जुन विकासको सिद्धान्त छ, बायोलोजिकल इभोल्युसन, त्यसमा आधारित थियो। र त्यसले के भन्यो भन्दाखेरि जुन जीवजन्तुहरू छन् तिनीहरूको चाहिँ उत्पत्ति बाइबलले भने जस्तो भगवानको शब्दबाट, वर्डबाट, अक्षरबाट भएको होइन कि तिनीहरूको उत्पत्ति चाहिँ हजारौँ वर्षको चाहिँ लामो विकास क्रमको परिणामको रूपमा चाहिँ तिनीहरूको उत्पत्ति भएको हो भनेर चाहिँ डार्विनले भनेपछि त्यसले के गर्यो भने क्राइसिस अफ फेथलाई जन्मायो। योभन्दा अगाडि त चर्च बलियो थियो होइन, हामी चाहिँ चर्चले भनेको मान्थ्यौँ, बाइबलले भनेको मान्थ्यौँ, हामीले बाइबलमा वर्णन गरिएका भगवानमा विश्वास गर्थ्यौँ। अब त्यसमा चाहिँ ठुलो धक्का लाग्यो, मानिसहरूको चाहिँ टेक्ने जमिन खस्क्यो कि तपाईँ चाहिँ भुइँमा उभिनु भएको छ र भुइँचालो गयो भने के हुन्छ, ठ्याक्कै समाजमा चाहिँ भुइँचालो नै गयो, ठुलो 9-10 रेक्टरकै भुइँचालो गयो, सबै कुरा तहसनहस भयो कि एक खालको चाहिँ त्यो कता मैले पढेको थिएँ, मैले यसैमा कति पढेको जुन टर्नाडो हुन्छ नि, टमस कार्लाइलको चाहिँ एभरलास्टिङ नोको ओपनिङ प्याराग्राफमा चाहिँ अन्तिम लाइनमा, टमस कार्लाइलको ओपनिङ प्याराग्राफको के अरे एभरलास्टिङ नोको पहिलो प्याराग्राफको अन्तिम लाइनमा चाहिँ त्यो हिरोले चाहिँ पर क्षितिजमा हेर्दाखेरि उसले सूर्योदय देख्दैन कि, उसले के देख्छ भन्दाखेरि ज्वालामुखी र तुफान देख्छ। हो, यो टमस कार्लाइलले चाहिँ एभरलास्टिङ नोको पहिलो प्याराग्राफको अन्तिम वाक्यमा भनेको जुन ज्वालामुखी र तुफान थियो त्यो यहाँ आयो कि अब त्यो तुफान के त्यसले सबै बढाएर दियो, धर्म कर्म सबै बढाइदियो, ईश्वरलाई बढाइदियो, चर्चलाई बढाइदियो, भएको बढाएर दियो, नयाँ केही बनिसकेको छैन। हो, यो त्यही भएर चाहिँ भिक्टोरियन एराको यो बेला भनेको old is gone, new is not yet on भने जस्तो भयो कि पुरानो गयो नयाँ बनिएको छैन। हो, यो चाहिँ क्राइसिसको कुरा। यसलाई सबभन्दा बढी हामीले चाहिँ टमस कार्लाइलको एभरलास्टिङ नो भन्ने कृतिमा चाहिँ बढी देख्छौँ। अनि अब यसले के भयो, डार्विनको यो प्रकाशनसँगै death of natural theology. Natural theology भनेको के हो? प्रकृति भनेको भगवानको व्यक्त स्वरूप हो। सत्यम शिवम सुन्दरम, प्रकृति सुन्दर छ, त्यसमा के छ, त्यो नै सत्य, त्यो नै सुन्दर हो। यो प्रकृति अर्थात् सत्य नै सुन्दर छ जुन प्रकृति, त्यो सुन्दर नै शिव हो, त्यो सुन्दर नै सत्य हो भन्ने कुराको अन्त्य भयो। अब प्रकृति के भयो, अघि मैले भने जस्तै के भयो, यहाँ हाम्रो nature red in tooth and claw, जुन हामीले अल्फ्रेड लर्ड टेनिसनको इन मेमोरियममा जुन प्रकृतिको बयान पायौँ, अर्थात् हातका नङ्ग्राभरि रगतले लतपतिएको र दाँतमा पनि रगत लागेको हिंस्रक प्रकृति, पहिरो जान्छ, बाढी आउँछ होइन। अब कहाँ त्यो रोमान्टिक एरा जस्तो चाहिँ लभिङ गड भएको प्रकृति नभएर अब हिंसक प्रकृतितिर आयो र डेथ अफ नेचुरल थियोलोजीको चाहिँ यो नेचुरल थियोलोजीको मृत्यु भएसँग अब के भयो, रियालिजमबाट साहित्य चाहिँ नेचुरलिजममा प्रवेश गर्यो। अर्थात् अब मानिसलाई एउटा पशुको रूपमा चाहिँ हेर्न थालियो र त्यसरी उसको चाहिँ चित्रण हुन थाल्यो। उदाहरणको लागि हामीले चाहिँ म्याथ्यु अर्नोल्डको डोभर बिच भन्ने कविता पढ्यौँ भने त्यहाँ एक ठाउँमा चाहिँ हामीले सी अफ फेथ रिट्रिटिङ भन्ने लाइन पढ्छौँ, अर्थात् आस्थाको समुद्र सुक्दै गएको छ, आस्थाको समुद्र हराउँदै गएको छ। अनि leaving only a darkling plain, अब आस्था क्षीण भयो, ईश्वरीय आस्था, परमेश्वरप्रतिको आस्था, अध्यात्म होइन, त्यो चाहिँ क्षीण हुँदै गयो। यसरी हामी चाहिँ यसको अभिव्यक्ति डार्विनले ल्याएको जुन क्राइसिस थियो, फेथको क्राइसिस, त्यसको अभिव्यक्ति म्याथ्यु अर्नोल्ड जस्ता कविको डोभर बिच जस्तो कविता हामी देख्छौँ। अब के भयो, म्यान एज एनिमल भयो। पहिला man as a reflection of God थियो। भगवान्ले सृष्टि गर्दाखेरि, मानिस बनाउँदाखेरि अन्तिममा उनलाई मानिसलाई के स्वरूप दिने भन्ने प्रश्न उठ्यो। अनि भगवान्ले चाहिँ आफ्नै स्वरूप दिए। अर्थात् भगवान् कस्तो देखिनुहुन्छ जान्नु पऱ्यो, हामीले मान्छेलाई पुग्छ।
हेर्नुहोस् कस्तो हुन्छ, भगवान् कस्तो देखिनुहुन्छ भनेर जान्नु पऱ्यो भने मानिसले हेरेर पुग्छ। तर हेर्नुहोस् यही मान्छे कति कति क्रूर छ, कति निर्दयी छ, कति हिंस्रक छ, आज संसार लडाइँ भइरहेछ। तर अब यो वास्तवमा यो सही कुरा, आजको जुन दुनियाँ 2026को जुन दुनियाँ देख्नुहुन्छ, यो हेर्दाखेरि त जुन यहाँ डार्विनको बेला भनेपछि म्यान is animal त साँच्चीकै रहेछ होइन। हिजो मैले पढ्दै थिएँ, मानिसको मस्तिष्कमा चाहिँ दुई भाग हुन्छ, एउटा विवेकशील भाग, अर्को चाहिँ पशु भाग होइन। पशु भागले जित्यो भने अहिले संसारमा जे भरे त्यही भइरहेछ भन्छन्। अब जुन अताविजम छ, अताविजम भनेको कतै हामी चाहिँ फेरि फर्केर बाँदर हुने त होइन, कतै हामी फेरि फर्केर चाहिँ वनमान्छे हुने त होइन, कतै हामी फेरि फर्केर चाहिँ चिम्पाजी हुने त होइन। हो, यो फियर चाहिँ साहित्यमा देखियो। कसरी भन्दाखेरि यो के अरे रिग्रेसन नोभलको रूपमा यो उपन्यासहरूमा अभिव्यक्त भयो। अब सोसल डार्विनिजम, जस्तै हामी टमस हार्डी जस्ता मान्छेका कविताहरू अथवा उपन्यासहरू पढ्यौँ भने त्यहाँबाट हामी निराशावाद देख्छौँ नि। हो, त्यो निराशावाद चाहिँ यही 1859को चाहिँ डार्विनको पृष्ठभूमिबाट जन्मिएको निराशा। जस्तै टमस हार्डीको चाहिँ टेस अफ the डर्बरविल उपन्यासमा टेसलाई हेऱ्यो भने त्यो टेस कस्तो भन्दाखेरि ऊ चाहिँ एकदमै कोल्ड इन्डिफरेन्ट नेचरको भिक्टिम हुन्छ, प्रकृतिले उसलाई सताउँछ, उसले एउटा चाहिँ पीडित हुन्छ, प्रकृतिबाट पीडित हुन्छ। रोमान्टिक एराको प्रकृतिले त विलियम वर्ड्सवर्थको प्रकृति, जन किट्सको प्रकृति, बाइरनको प्रकृति, सेलीको प्रकृतिले त तपाईँलाई शान्ति दिन्थ्यो होइन, सन्तोष दिन्थ्यो, खुसियाली दिन्थ्यो। अब यो प्रकृति के भयो त तपाईँलाई दुःख दिने खालको भयो हो यो। अब हामी के देख्छौँ साहित्यमा रियालिजमबाट चाहिँ नेचुरलिजमतिरको मुभमेन्ट हामी देख्छौँ। अब जस्तै तपाईँको अब मानिसलाई एउटा बायोलोजिकल एन्टिटीको रूपमा हेर्न सुरु गरियो र अब यसरी चाहिँ हामी 1859लाई हामी चाहिँ मिड भिक्टोरियन एरा र लेट भिक्टोरियन एराको डिभाइडिङ पोइन्ट मान्न सक्छौँ। जस्तै हामी चाहिँ 1830मा सुरु भएको मान्यौँ भने 1850लाई प्रारम्भिक काल सकिएर माध्यमिक काल सुरु भएको मान्यौँ भने अब यो 1859लाई हामी माध्यमिक काल सकिएर परवर्ती काल उत्तर काललाई मान्न सक्छौँ। थर्ड भनौँ के भन्छ यसलाई मलाई भन्न आएन, लेट भनौँ, लेट भिक्टोरियन एरा मान्न सक्छौँ। यसरी हामीले चाहिँ 1859को बारे पनि त्यसको राजनीतिक, सामाजिक र साहित्यिक महत्त्वबारे पनि कुराकानी गऱ्यौँ। अब हामी चाहिँ यसपछि अर्को वर्षमा जान्छौँ। म क्यामेरा फोकस यसो मिलाउँछु त्यहाँ माथितिर। अब हामीले 1870 र 71को समयबारे कुरा गर्छौँ, जति बेला चाहिँ फ्राङ्को प्रुसियन वार भयो। प्रुसिया भनेको अहिले त म्यापमा देख्न पाइँदैन, तर त्यो आजभन्दा 200 वर्ष अगाडि भनौँ न, त्यस बेला चाहिँ यो एउटा ठुलो भौगोलिक क्षेत्र थियो जो चाहिँ प्रुसियन एम्पायर थियो र त्यसभित्र अहिलेको जर्मनी, अहिलेको पोल्यान्ड, रुस र युरोपका अरू क्षेत्रहरू पनि पर्दथे। त्यो प्रुसिया र फ्रान्स बिचमा चाहिँ ठुलो घमासान लडाइँ भयो 1870-71मा। त्यो लडाइँमा चाहिँ प्रुसियाले जित्यो, फ्रान्सले हार्यो र प्रुसियाले जितेसँगै जर्मनीको एकीकरण हुन थाल्यो। अब के भयो, जर्मनीको एकीकरण भएसँगै समस्या के खडा भयो भने अब इङ्ल्यान्डको अगाडि एउटा बलियो शक्तिको उदय भयो र इङ्ल्यान्डका मानिसहरूमा एउटा डर पैदा भयो। के भन्दाखेरि कतै यो शक्तिशाली राष्ट्र जुन प्रुसिया बन्यो यसले हामीमाथि हमला गर्ने हो कि भन्ने डर भयो र यो कालखण्डमा लेखिएका भिक्टोरियन उपन्यासहरूमा पनि यो जुन अट्याकको डर छ यसको चाहिँ हामी अभिव्यक्ति पनि देख्न सक्छौँ। अब 1846को कर्न ल रिपिल भए पछाडि जुन इम्प्रुभमेन्ट र स्टेबिलिटी भएको थियो, टाइम अफ ट्रबल एन्ड भएर टाइम अफ प्रोग्रेस सुरु भएको थियो, त्यो स्टेबिलिटी पनि अब समाप्त हुन थाल्यो अब यो प्रुसियन वार पछाडि। र अब अर्को एङ्जाइटी सुरु भयो कि अब के हुने, फेरि हामीलाई कसैले हमला गरेर तहस नहस पार्ने हो कि भन्ने डर पैदा भयो। र साहित्यमा चाहिँ जनर अफ इन्भेजन सुरु भयो होइन, यो जसमा चाहिँ जर्मनीले आक्रमण गर्ला भन्ने डरको अभिव्यक्ति भएको साहित्य हामी देख्छौँ। अब यसै बेला फेरि अर्को एस्थेटिक मुभमेन्ट पनि सुरु भयो। अब हामी चाहिँ 1871बाट अब 1901तिर आउँदैछौँ, जम्मा तिन दशक बाँकी छ। र 1901 भनेको टर्न अफ the century भनेको एस्थेटिक मुभमेन्टको समय पनि हो, जति बेला मान्छेहरूले इन्जोय the moment भन्ने कुरा लिएर आए, होइन? यो भिक्टोरियन भ्यालुजहरू कमजोर हुन थाल्यो। अब एस्थेटिक मुभमेन्टमा हामी वाल्टर पेटर, अस्कर वाइल्ड जस्ता साहित्यकारलाई देख्छौँ। अब चाहिँ पहिला भनौँ न 1870सम्म, 1830देखि 70सम्म करिब करिब 40 वर्षसम्म चाहिँ आर्ट फर मोरालिटी सेक भन्ने थियो, अर्थात् साहित्यको उद्देश्य समाजमा नैतिक मूल्य मान्यताहरूको संरक्षण गर्नु हो भन्ने थियो भने अब के भयो, आर्ट फर आर्ट सेक भन्ने आन्दोलन सुरु भयो। अब साहित्यको चाहिँ समाजमा नैतिक मूल्य मान्यताको संरक्षण गर्ने ठेक्का साहित्यको होइन भन्ने भयो। अब art for art sake movement सुरु भयो। र अब यहाँसम्म आइपुग्दा जुन मिड भिक्टोरियन अप्टिमिजम थियो 1950तिर चाहिँ जुन के अरे टेनिसनको आगमनसँगै र 1851मा चाहिँ ग्रेट एक्जिबिसनबाट आएको जुन आशा थियो, प्रोग्रेसको आशा थियो, हामी विकास गरिरहेछौँ गर्छौँ भन्ने, त्यो पनि अब चाहिँ हराउन थाल्यो, होइन? र अब रियालिजम जुन धार थियो, यथार्थवादी धार थियो साहित्यमा, त्यो चाहिँ अब नेचुरलिजममा चाहिँ ढल्न थाल्यो। अब हामी यो कालका जस्तै जेरार्ड, म्यानली हपकिन्स र टमस हार्डी जस्ता कविहरूका उपन्यासहरू अथवा कविताहरू पढ्यौँ भने हामी त्यहाँ एउटा निराशावाद, पेसिमिजम देख्छौँ। र यो 1970तिरको पेसिमिजम चाहिँ 1870तिरको पेसिमिजम चाहिँ 1859को दशकको जुन क्राइसिस अफ फेथ छ यसैको चाहिँ विकसित स्वरूप हो भनेर भन्न हामी सक्छौँ। अब के भयो, भिक्टोरियन कालखण्डका जो टेनिसन जस्ता, ब्राउनिङ जस्ता, रोसेटी जस्ता अथवा अरू जो थिए भिक्टोरियन कालखण्डका मूर्धन्य साहित्यकारहरू जो थिए, उनीहरू अब चाहिँ बुढा भए, उनीहरूका आदर्शहरू पनि बुढा भए, उनीहरूका विचारहरू पनि बुढा भए। अब साँझ पर्न थाल्यो, भिक्टोरियन कालको सन्ध्याकाल सुरु भयो। अब रात पर्छ र भोलि अर्को आधुनिक कालको उदय हुन्छ भोलि बिहान जस्तो। अब जस्तै अब चाहिँ डिकेन्सका भोइसहरू चाहिँ कमजोर भए, थ्याकरेका भोइसहरू कमजोर भए, ब्रन्टीको भोइसहरू कमजोर भए। अब उनीहरूका विचार जुन कुरा थियो नि, के कुरा, अनेस्टीको कुरा, मोरालिटीको कुरा, डोमेस्टिक स्टेबिलिटीको कुरा, होइन, नेसनल आइडेन्टिटीको कुरा, अनि त्यस्तै तपाईँको के अरे सोसल रिफर्मको कुरा, होइन, यी कुराहरू चाहिँ अब साइलेन्ट हुन थाले। र अब चाहिँ के भयो भने पहिलाको भिक्टोरियन साहित्य समाजको बारेमा थियो भने अब यो एस्थेटिक मुभमेन्ट पछाडि 1870-71को साहित्य चाहिँ व्यक्तिबारे भयो। अब साहित्य समाजको चित्रणबाट व्यक्तिको चित्रणमा गयो, from community to the individual, होइन। अब हामी यो कुरालाई भनिरहँदा के सम्झौँ, 1901 पछाडि त भर्जिनिया वुल्फको उदय हुन्छ र उनले चाहिँ स्ट्रिम अफ कन्सियसनेसमा आधारित भएर व्यक्तिको जेम्स जोयस जस्ता लेखकहरू, भर्जिनिया वुल्फ जस्ता लेखक जसले चाहिँ मानसिक मनभित्रको कुरालाई व्यक्त गर्ने, होइन, चाहे त्यो जोसेफ कनराड होस्, चाहे जेम्स जोयस होस्, चाहे भर्जिनिया वुल्फ होस्, होइन, यो खालको उपन्यासको बिउ हामी यहीँ 30 वर्ष अगाडि नै यहाँ देख्छौँ, जब चाहिँ साहित्यको फोकस चाहिँ समाज, समग्र समाजको चित्रणभन्दा पनि त्यहाँ भएको कुनै व्यक्तिको व्यक्तित्वको चित्रणमा हुन थाल्यो। अब साइकोलोजिस्ट एउटा पात्रको मनोवैज्ञानिक चित्रण हामी देख्छौँ, त्यो कोही पात्र डिटेक्टिभ होला, कोही पात्र एस्थेट होला, कोही पात्र साइकोलोजिस्ट होला, यो खालका व्यक्तिमाथि फोकस गरिएका साहित्य हामी देख्न थाल्छौँ। अब यसरी हामीले चाहिँ यो 1870-71को प्रुसियन वार र त्यसले चाहिँ धेरै प्रुसियन वारमा फ्रान्स हारेपछि अर्को एउटा चेन्ज के आयो भने फ्रान्सका थुप्रै साहित्यकारहरू भागेर लन्डन गए कि, र उनीहरूले नै यो लन्डनमा यो एस्थेटिक मुभमेन्ट सुरु गरेको, जो फ्रान्सबाट भागेर लन्डन उनीहरूले चाहिँ art for art sake movement त्यहाँबाट सुरु गरेको हो। अब हामी आउँछौँ हाम्रो यो आजको छलफलको अन्तिम बिन्दु 1901मा। अब सबभन्दा दुःखदायी कुरा त 1901मा चाहिँ 81 वर्षकी बुढी आमा, देशकै आमा, राष्ट्रकै आमा भिक्टोरियाको देहावसान भयो। मैले भनिरहँदाखेरि मैले हाम्रो अहिलेको कामचलाउ प्रधानमन्त्री, नाम मैले बिर्सेँ, सुशीला कार्कीजीलाई सम्झेँ। उहाँको जुन इमेज बन्यो नि, हो त्यो खालको एउटा चाहिँ राष्ट्रलाई सङ्कटबाट पार लगाउने इमेज जुन सुशीला कार्कीको बन्यो, त्यस्तै इमेज यहाँ पनि थियो। राष्ट्रलाई एक राख्ने, यत्रो उथल पुथल, यस्तो हेर्नुहोस् त, यस्तो उथल पुथल भएको समाजलाई पनि थिर बनाएर केले राख्यो भन्दाखेरि रानी भिक्टोरियाको लामो शासनकालले राख्यो। अरू कुरा चाहिँ अस्थिर भए पनि राजनीतिक सत्ता चाहिँ एउटा स्थिर रूपमा चलिरह्यो। र जस्तो अघि मैले भने जस्तै भिक्टोरिया चाहिँ इमान्दारिताकी प्रतिमूर्ति, नैतिकताकी प्रतिमूर्ति र मर्यादाकी प्रतिमूर्ति र स्थायित्वकी प्रतिमूर्ति, राष्ट्रिय पहिचानकी प्रतिमूर्ति हुनुहुन्थ्यो, मोडेस्टीकी प्रतिमूर्ति हुनुहुन्थ्यो। हो, त्यो अब सिद्धियो। अब भिक्टोरियन मोरालिटीको एन्ड भयो, अब भिक्टोरियन अर्नेस्टनेसको मुक्ति भयो, मृत्यु भयो, अब भिक्टोरियन अनेस्टीको मृत्यु भयो, अब भिक्टोरियन प्रोप्राइटीको मृत्यु भयो, अब भिक्टोरियन स्टेबिलिटीको मृत्यु भयो। अब इङ्ल्यान्ड बुढो भयो। तपाईँले इतिहासलाई एउटा अर्ग्यानिजमको रूपमा मान्नुभयो भने रमाइलो कुरा के लाग्छ भने यो भिक्टोरियन एज पढ्दाखेरि सुरुको समय चाहिँ बच्चा जस्तो, अनि मध्यमकालमा चाहिँ टिनेज जस्तो, टिनेजको मनमा जुन समस्या उठ्छ त्यस्तै आउने, अनि यतापट्टि आएपछि जसरी मान्छे बुढो हुँदाखेरि जुन समस्या आउँछ त्यस्तै त्यो कालखण्ड पनि बुढो भएपछि ठ्याक्क हामीले चाहिँ तिन कालखण्डमा चाहिँ बाल्यकाल, यो प्रौढावस्था र वृद्धावस्थाको रूपमा हामीले भिक्टोरियन एरालाई हेर्न पनि सक्छौँ। अब हामी वृद्धावस्थाको पनि अन्त्यमा मृत्युको समयमा आइपुग्यो। जसरी रानीको मृत्यु हुँदाखेरि त्यो युगको पनि मृत्यु भयो, त्यो समाजको पनि मृत्यु भयो र त्यो समाजका मूल्य मान्यताहरूको पनि मृत्यु भयो। अब चाहिँ साहित्यमा नैतिक मूल्य मान्यताहरूको मृत्यु भयो, अब साहित्यमा इमान्दारीका मूल्य मान्यताहरूको मृत्यु भयो, अब साहित्यमा स्थायित्वका मान्यताहरूको मृत्यु भयो, अब साहित्यमा राष्ट्रिय पहिचानका मान्यताहरूको मृत्यु भयो, अब साहित्यमा गाम्भीर्यको मृत्यु भयो, अब साहित्यमा सत्यवादिताको मृत्यु भयो, अब साहित्यमा आत्मनियन्त्रणको मूल्यको मृत्यु भयो। अब साहित्यमा के आयो त भन्दा आइकोनोक्लास्ट भयो, अर्थात् हरेक चिजलाई विरोध गर्ने, होइन त्यो हुँदैन भन्ने। अबका लेखकहरूले वाल्टर पेटर, अस्कर वाइल्ड जस्ता लेखकहरूले के गर्न थाले, उनीहरू चाहिँ भिक्टोरियन कालका जो मूर्धन्य साहित्यकार थिए तिनीहरूको चाहिँ नकारात्मक पक्षलाई उजागर गर्न थाले। उदाहरणको लागि लिटोन स्ट्रची जस्ता साहित्यकारहरूले चाहिँ जुन भिक्टोरियन कालखण्डका साहित्यकारहरू थिए, थिङ्करहरू थिए, उनीहरूको कमजोरीलाई उजागर गर्न थाले र भिक्टोरियन कालखण्डको आडम्बरलाई उजागर गर्नुपर्छ, भिक्टोरियन कालखण्डका नायकहरूको आडम्बरी चरित्रलाई उजागर गर्नुपर्छ भनेर भन्न थाले। अब अहिले मैले भने जस्तै साहित्य चाहिँ कम्युनल अब्जेक्टिभबाट इन्डिभिजुअल सब्जेक्टिभतिर गयो। अब पहिला चाहिँ भिक्टोरियन साहित्य चाहिँ अब्जेक्टिभ वस्तुपरक अभिव्यक्ति थियो समाजको भने अब साहित्य चाहिँ आत्मपरक व्यक्तिको अभिव्यक्ति भयो। अब चाहिँ इनवर्ड टर्न भन्छ यसलाई उपन्यासमा। इनवर्ड टर्न भनेको अब चाहिँ साहित्य बाहिरी संसार नभएर भित्री संसारतिर फर्क्यो। जस्तो जेम्स जोयसको युलिसिसमा तपाईँले हेर्नुहुन्छ भने अब त्यहाँ चाहिँ एउटा पात्रले 24 घन्टामा चाहिँ सोचेको कुरा 700 पेजमा लेखेको छ नि। हो, त्यो खालको चाहिँ भित्र के हुन्छ। यस्तो हुनुको कारण मलाई लाग्छ समाज बढी कम्प्लेक्स हुँदै गयो। जब समाज कम्प्लेक्स हुन्छ, आजको समाज हेर्नुहोस्, आज मान्छे फेसबुक चलाउँछ, मोबाइल चलाउँछ, सोसल मिडिया चलाउँछ र मान्छेको भित्र बढी घटना भइरहेछ नि, बढी हलचल भइरहेछ नि। हो, त्यो खालको चाहिँ साइकोलोजिकल सब्जेक्टिभ डिपिक्सन हुन थाल्यो। पहिला अब कार्लाइल, रस्किन जस्ता मान्छेहरू मनीषीहरू थिए जसले समाजका समस्याहरूको पहिचान गर्थे र त्यसको समाधानको उपाय सुझाउँथे भने अब ती सेजहरू गए, कार्लाइल, रस्किन जस्ता सेजहरू हराए। अब के आए? अब शङ्कालु मान्छेहरू आए जसले चाहिँ हरेक कुरामा चाहिँ शङ्का मात्रै गर्ने। आर्ट फर आर्टका जुन अस्कर वाइल्ड जस्ता, वाल्टर पेटर जस्ता मान्छेहरू चाहिँ स्केप्टिक भए, जे कुरामा नि शङ्का गर्ने, यस्तो युग आयो। अब चाहिँ यो र स्थिर मूल्य मान्यताको युगबाट हामी शङ्का र अविश्वासको युगमा आयौँ। यो जुन शङ्का र अविश्वासको युगको कुरा छ, तपाईँले चाहिँ टमस कार्लाइलको एभरलास्टिङ नोलाई राम्रोसित लाइन बाई लाइन पढ्नुभयो भने तपाईँले एकदमै राम्रोसित बुझ्न सक्नुहुन्छ। जुन मुख्य पात्र छ डायोजेन ट्राफल्स, मलाई उच्चारण गर्न आएन, त्यो पात्र जुन एकदमै उस जुन मनोवैज्ञानिक त्रास महसुस गर्छ, त्यो मनोवैज्ञानिक त्रासले नै यो शङ्काको अवस्था, डिसबिलिफको अवस्था, क्राइसिस अफ फेथलाई अभिव्यक्ति दिन्छ। अब भिक्टोरियन कालखण्डको संसार एकदमै स्थिर खालको थियो भने अब चाहिँ फ्रेगमेन्टेड वर्ल्ड भयो। अब साहित्यमा चाहिँ fragmented society, fragmented personality, fragmented क्यारेक्टरको चाहिँ डिस्क्रिप्सन हुन थाल्यो। अब चाहिँ नेचर पनि फ्रेगमेन्टेड, एक्सपिरियन्स पनि फ्रेगमेन्टेड हुन थाल्यो। अब चाहिँ अर्को कुरा, अघि मैले भने जस्तै इङ्ल्यान्ड बुढो भयो भनेको थिएँ मैले अर्ग्यानिक कुरा गर्दाखेरि। अझ जस्तै बुढो भएपछि बुढाबुढीलाई घरमा जुन आउने पुस्ता छ उसले चुनौती दिन्छ। जस्तो अहिले नेपालमा पनि बुढा नेताहरू हेर्नुहोस्, चाहे देउवा हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, यिनीहरूलाई चाहिँ न्याकेर फालेर जेनजीको आन्दोलन भयो जस्तै त्यहाँ पनि ठ्याक्कै त्यही भयो। अब चाहिँ इङ्ल्यान्डलाई उसको जुन कोलोनीहरू थिए संसारभरि जुन इङ्ल्यान्डले शासन गरिरहेको थियो त्यो कोलोनीबाट च्यालेन्ज हुन थाल्यो। फर इक्जाम्पल तपाईँ बोअर लडाइँ देख्नुहुन्छ होइन, त्यो अफ्रिकाको बोअर वार 1899 देखि 1902 सम्म लडिएको। त्यस्तै तपाईँ चाहिँ इन्डियामा पनि आन्दोलन हुन थाले र जुन इङ्ल्यान्डले अधिकार जमाएका उसका जो उपनिवेशहरू थिए ती उपनिवेशहरूबाट विद्रोहको आगो सुरु भयो, विद्रोह सुरु भयो। र यो विद्रोहले के गर्यो भन्दाखेरि इङ्ल्यान्डको जुन साम्राज्यवादी शक्ति छ त्यो साम्राज्यवादी शक्तिले चाहिँ क्षीण पाउँदै लग्यो। र अब चाहिँ डिकेन्सको रियालिजमबाट हामी चाहिँ भर्जिनिया वुल्फको स्ट्रिम अफ कन्सियसनेसमा प्रवेश गर्छौँ। र सबभन्दा राम्रो यसको चाहिँ एउटा डिस्क्रिप्सन भिक्टोरियाका पति, अहिले मैले ठ्याक्कै म यति बढी बिर्सन्छु आजभोलि, अल्बर्ट र भिक्टोरियाका छोरा नाम मलाई आएन अहिले, तर मैले नाम ठ्याक्कै बिर्सेँ। के भनिन्छ भन्दाखेरि भिक्टोरिया अल्बर्ट चाहिँ असाध्यै अनेस्ट, मोरल होइन, एकदमै अर्नेस्ट खालका थिए भने उनका छोरा एडवर्ड चाहिँ अलि एकदमै त्यो ऊ खालको के यो भन्छ नि यतापट्टिको जुन एस्थेटिक मुभमेन्ट जुन इन्जोय गर्ने खालको, उनी एक्स्ट्रा मेरिटल अफेयर राख्ने, बाहिर चाहिँ जुन अघि मैले रिजेन्सी एराको कुरा गर्दाखेरि एक्सेसको कुरा, स्क्यान्डको कुरा गर्दा एकदमै त्यो काण्डहरू मचाउने, अनैतिक कामहरू गर्ने, अर्थात् जुन नैतिक मूल्य मान्यताको कुरा त्यसमा नरहने, मन लाग्दै गर्ने, जे मन लाग्दै नेपालका रणबहादुर शाहलाई बारे हामी पढ्छौँ नि, हो यो चाहिँ भिक्टोरियाका जुन छोरा थिए एडवर्ड, जो चाहिँ के अरे भिक्टोरियाको मृत्युपछि सत्तामा आए, उनी चाहिँ रणबहादुर शाह जस्ता छाडा भएर गए। हो यो छाडापन, राजामा आएको छाडापनले साहित्यमा पनि मूल्य मान्यताको पतनको प्रतिनिधित्व गर्छ। र यसरी हामी चाहिँ यो एउटा अर्ग्यानिजम मान्ने हो भने अब भिक्टोरियन कालखण्ड यति बुढो भयो कि अब रानीको मृत्युसँगै भिक्टोरियन कालखण्डको पनि मृत्यु भयो र हामी चाहिँ 1901 पछाडि अब आधुनिक कालखण्डमा भर्जिनिया वुल्फसँगै आधुनिक कालखण्डमा प्रवेश गर्छौँ। यो भिडियोमा मैले चाहिँ नर्टन एन्थोलोजी अफ इङ्ग्लिस लिटरेचरको सुरुको पहिलो पानाको जुन 1830, 1832, 1837, 1846, 1850, 1851, 1859, 1870-71 र 1901 गरेर 9वटा टाइमलाइन छ। यो टाइमलाइनले कसरी भिक्टोरियन साहित्यलाई बुझ्न सहयोग गर्छ भनेर चाहिँ मैले इन्टरनेटबाट खोजेर किताबहरू पढेर हिजो दिनभर लगाएर नोट बनाएँ। अनि त्यसपछि तपाईँलाई अहिले यो भिडियो बनाएँ। यसको दुईवटा खण्ड बन्यो। अघि मेरो क्यामेरामा ब्याट्री सिद्धिएर बन्द भयो बिचमा, त्यो अघि योभन्दा अघिल्लो काल, योभन्दा अघिल्लो खण्डमा मैले चाहिँ 1830, 1832, 37, 46, 50, 51सम्म कुरा गरेको छु भने यो भिडियोमा चाहिँ मैले 1859, 1870-71 र 1901 यो तिनवटा कालखण्डको साहित्यिक महत्त्वबारे कुरा गरेँ। र जाँदा जाँदै म के भन्छु भने हाम्रो जुन हिस्ट्रीको कोर्स छ यसको विशेषता के छ भने पहिलाको हिस्ट्रीको कोर्समा हामी चाहिँ ऐतिहासिक पृष्ठभूमिबारे पढ्थ्यौँ, लेखकबारे पढ्थ्यौँ, कृतिबारे पढ्थ्यौँ, तिथिमितिबारे पढ्थ्यौँ। अब यसमा के छ भने हामी चाहिँ को जस्तै भिक्टोरियन कालखण्डको टमस कार्लाइलको सार्टर रिसर्टस भन्ने उपन्यासको एउटा चुनिएको selected chapter the everlasting no भनेर राखियो। किनभने त्यो एभरलास्टिङ नोलाई हामीले लाइन बाई लाइन राम्ररी क्लोज रिडिङ गरेर बुझ्यौँ भने हामीले चाहिँ जुन यो 1859को चार्ल्स डार्विनको कारणले आएको क्राइसिस अफ फेथ छ नि, हो त्यो हामी त्यहाँ देख्छौँ। अब हामी यो चाहिँ टेक्स्टबाट कन्टेक्स्ट बुझ्ने अप्रोच हो हिस्ट्रीको। यो पहिला हामी चाहिँ पहिला कन्टेक्स्ट बुझ्थ्यौँ हिस्ट्रीमा, जस्तै डेभिड डाइचेसको हिस्ट्री पढ्यो भने कन्टेक्स्टबाट बढी पढ्छौँ, कन्टेक्स्ट पहिला बुझेर अनि हामी टेक्स्टमा आउँथ्यौँ, अनि टेक्स्टमा त्यो एलिमेन्टहरू खोज्थ्यौँ भने अब हामी त्यसको विपरीत हामी पहिला टेक्स्ट पढ्छौँ अनि टेक्स्टमा भएका विशेषताको आधारमा ए भिक्टोरियन कालखण्डमा लेखिएको एभरलास्टिङ के अरे सार्टर रिसार्टसमा चाहिँ चरम निराशाको अभिव्यक्ति भएको हुँदाखेरि हामी सहजै अनुमान गर्न सक्छौँ कि भिक्टोरियन कालखण्ड भनेको चरम निराशाको समय थियो भनेर यसरी हामी टेक्स्टबाट कन्टेक्स्टमा जाने अप्रोच हो हिस्ट्रीको। यसलाई हामी इन्डक्टिभ अप्रोच भनेर भन्न सक्छौँ। इतिहासलाई दुई किसिमले हेर्न सकिन्छ, एउटा डिडक्टिभ अप्रोच अर्थात् पहिला हामीले चाहिँ कन्टेक्स्ट बुझेर टेक्स्टमा आउने, अर्को इन्डक्टिभ अप्रोच अर्थात् पहिला टेक्स्टमा एक्जाम्पल पढ्ने अनि त्यो एक्जाम्पलको आधारमा जनरल ओपिनियन बनाउने। भिक्टोरियन एराको बारेमा हामीले चाहिँ एभर लास्टिङ नो पढेर त्यहाँ निराशा देख्यो भने हामीले ओपिनियन के बनाउँछौँ कि भिक्टोरियन कालखण्ड चाहिँ यो एउटा निराशाको कालखण्ड थियो जहाँ चाहिँ विज्ञान र धार्मिक आस्था बिचमा द्वन्द्व भइरहेको थियो। यसरी हाम्रो यो जुन त्रिभुवन विश्वविद्यालयको एमए अङ्ग्रेजीको जो नयाँ इतिहासको कोर्स छ यसले चाहिँ इन्डक्टिभ अप्रोचलाई फलो गर्छ जस्तो मलाई लाग्छ। तपाईँ यो भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई कस्तो लाग्यो? मैले यति छिटो बोलेको छु, मसँग समय कम छ, धेरै कुराहरू छ, फास्ट बोलेको छु मैले। र मैले नेपालीमा किन बनाएँ भने, नेपालीमा बनायो भने यो चाहिँ अङ्ग्रेजी विषय नपढ्ने मान्छेहरू, अहिले त हामी अङ्ग्रेजी ओपन गरेका छौँ, अब अङ्ग्रेजीमा एमए गर्नलाई तपाईँले चाहिँ बिएमा इङ्ग्लिस पढेको हुनु पर्दैन, नेपाली विषय पढेका मानिसहरूले पनि अङ्ग्रेजीमा पढ्न सक्नुहुन्छ। यसरी चाहिँ तल तल अङ्ग्रेजी नपढिकन एमए गर्न आउनुभएको मान्छेहरूलाई समस्या पर्न सक्छ, कतिपय मान्छे त अङ्ग्रेजी नपढ्न सक्नुहुन्छ भएर मैले चाहिँ आफ्नै इच्छाले चाहिँ नेपालीमा बनाएको। यसपछि म यसैलाई फेरि हिन्दीमा र अङ्ग्रेजीमा पनि बनाउनेछु। हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई यो मेरो विषय प्रस्तुति मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। Thank you so much.